आज नेपाल स्काउटको राष्ट्रिय प्रधान कार्यालयमा एउटा अत्यन्तै दुखद र निन्दनीय घटना घटेको छ। वास्तवमा यो स्काउट जस्तो पवित्र संस्थामा, अझ भनौँ राज्यको एउटा अभिन्न अङ्ग स्वयंसेवी संस्थामा, यसको प्रधान कार्यालयमा चाहिँ आपराधिक मानसिकता बोकेका केही व्यक्तिहरू जो हामीले चिनजानै नभएका व्यक्तिहरू चाहिँ अचानक हाम्रो कार्यालयमा प्रवेश गरेर तोडफोड गरिएको पाइएको छ र यहाँ चाहिँ कार्यालयका फर्निचरहरू, कार्यालयको चाहिँ पदाधिकारी कर्मचारीहरूको नाम प्लेटहरू चाहिँ तोडफोड गरेको, प्रिन्टरहरू, कम्प्युटरहरू फुटाइएको छ र त्यसै गरी यहाँको कार्यालयको सामानहरू पनि हराएको छ, ल्यापटप लगायतका सामानहरू पनि हराएको छ। यो चाहिँ अत्यन्तै आश्चर्यजनक, खेदपूर्ण र निन्दनीय कार्य भएको छ। यसप्रति चाहिँ नेपाल स्काउट अत्यन्तै घोर भत्सना पनि गर्दछ। यो घटनाको सन्दर्भमा हामीले एउटा प्रेस नोट पनि तयार गरेका छौँ, प्रेस विज्ञप्ति पनि, यो तपाईँहरूलाई सुनाउन चाहन्छु र घटनाको बारेमा तपाईँहरूलाई थप जानकारी तपाईँहरूको जिज्ञासा अनुसार पनि हामी दिन चाहन्छौँ।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
पहिला म यो प्रेस विज्ञप्ति सरसर्ती पढेर सुनाउन चाहन्छु, त्यसपछि हामी अर्को इन्टरेक्सनतिर जाउँला। आज मिति 2078 10 गते मङ्गलबार करिब दिउँसो 1:50 जाँदा यस नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालय लैनचौरमा केही आपराधिक मानसिकता बोकेका व्यक्तिहरूको झुन्ड प्रवेश गरी दिनदहाडै कर्मचारीहरूलाई हातपात, तोडफोड र चोरी समेत गरेको घटनाप्रति नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालय खेद प्रकट गर्दछ। यस स्काउट राष्ट्रिय प्रधान कार्यालय लैनचौरको स्वामित्वमा रहेको जग्गा र व्यावसायिक भवनहरू नियमअनुसार विभिन्न मितिमा खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीलाई भाडामा दिइएको छ। तर खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले वर्षौंदेखिको करिब 3,17,08,910 रुपैयाँ भाडा नेपाल स्काउटलाई तिरेको छैन। पटक पटक लिखित र मौखिक रूपमा आग्रह गर्दा पनि भाडा तिर्नुको साटो उल्टै करारमा उल्लेख नै नभएका जग्गाहरू कब्जा गर्ने र अवैधानिक रूपमा संरचनाहरू बनाउने लगायतका कार्यहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा हिजो मिति 2078 फागुन 9 गते नेपाल स्काउटको जग्गा तथा घरहरू भाडामा लिएको खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीलाई अवैधानिक रूपमा बनाइएको संरचनाहरू हटाउन आग्रह गर्दा उक्त प्रालीका सञ्चालक दीपक खड्काकै नेतृत्वमा आएका व्यक्तिहरू र नेपाल स्काउटका पदाधिकारी, नेपाल स्काउटका कर्मचारीहरू बीच वादविवाद भएको थियो र उक्त वादविवादका क्रममा नेपाल स्काउटका कर्मचारीलाई धम्की दिने, मोबाइल खोस्ने र हात हाल्ने सम्मको कार्य भएकोमा पछि प्रहरी आई छलफल गरेर विवाद समाधान गर्ने सहमति भएको थियो। घटनाको प्रकृति र कार्यालयको सीसीटीभी फुटेज हेर्दा उक्त विवादमा उपस्थित व्यक्तिहरू नै आजको तोडफोडमा संलग्न भएको देख्न सकिन्छ। गत आइतबार पनि सोही विषयलाई लिएर केही व्यक्तिहरू कार्यालय प्रमुखलाई भेट्न आएको र सीसीटीभीमा कैद फुटेज हेर्दा सोही व्यक्तिहरू नै आजको घटनामा संलग्न रहेको स्पष्ट रूपमा देख्न सकिन्छ। बालबालिका र युवाको सर्वपक्षीय विकासको क्षेत्रमा कार्य गर्ने पवित्र संस्था नेपाल स्काउटमाथिको यो आक्रमण अत्यन्तै निन्दनीय छ। सार्वजनिक सम्पत्ति कब्जा गर्ने मनसायबाट खड्का ल्यान्ड डेभलपमेन्ट प्राली र सञ्चालक दीपक खड्का लगायतले कानुन विपरीतका क्रियाकलापहरू गरेको प्रमाणसहित नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालय, नेपाल सरकार र सुरक्षा निकायको ध्यान आकृष्ट गर्न चाहन्छ। साथै यस घटनामा संलग्न व्यक्तिहरूलाई यथाशक्य छिटो पक्राउ गरी कानुनी दायरामा ल्याई हदैसम्मको कारवाही गर्न समेत नेपाल स्काउट आग्रह गर्दछ। नेपाल सरकारकै एक अभिन्न अङ्ग समेत रहेको सार्वजनिक कार्यालयमै समेत यस किसिमको घटना हुनु मुलुकको सुरक्षा व्यवस्थाप्रति नै चुनौती दिनु अत्यन्तै लज्जास्पद कुरा हो। तसर्थ सार्वजनिक सम्पत्तिको तोडफोड र ल्यापटप चोरीमा संलग्न खड्का ल्यान्ड डेभलपमेन्ट प्राली र सञ्चालक दीपक खड्का लगायतलाई कानुनी कारवाही गर्न तथा सार्वजनिक सम्पत्तिको रक्षा गर्न र राष्ट्र सेवक कर्मचारीहरूको सुरक्षाका लागि नेपाल स्काउट जोरदार माग गर्दछ। साथै यस घटनाप्रति खेद व्यक्त गर्न देशैभरिका स्काउट सदस्यहरू र प्रदेश र स्थानीय स्काउट कार्यालयहरूलाई समेत आह्वान गर्न चाहन्छौँ। धन्यवाद। यो चाहिँ हाम्रो प्रेस विज्ञप्ति रहेको छ। अब यही घटनाको सन्दर्भमा रहेर आफ्ना केही भनाइहरू राखिदिनको लागि म नेपाल स्काउटका राष्ट्रिय संयोजक आदरणीय लोकबहादुर भण्डारी सरलाई अनुरोध गर्दछु।
धन्यवाद राम सर। प्रिय पत्रकार साथीहरू, वास्तवमा तपाईँहरूको बिचमा हाम्रो यो दुखद घटनालाई के अरे खेदजनक क्रियाकलापहरूको भर्सनाको लागि हामीले प्रेस मिट पनि गर्नको लागि तपाईँहरूलाई बोलायौँ। र समय यो साँच्चै भन्नुपर्छ भने हामी आज नेपाल स्काउटको विगत 70 वर्षदेखिको इतिहासलाई यहाँसम्म जोड्दाखेरि एउटा चाहिँ यही कालखण्डमा यो के अरे हामी बालबालिका र युवाहरूको नेतृत्व विकास र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई विस्तार र विकास गर्ने क्रममा यो 3 वर्षको बिचमा हामी लिडरसिपमा आएपछि सामान्य के अरे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको लिडरसिपमा चाहिँ सरकार बनेपछि त्यसपछि नेपाल स्काउटले तल्लो तहसम्म, स्थानीय तहसम्म र प्रत्येक विद्यालय विद्यालयमा स्काउट गतिविधिहरू बालबालिकाको संरक्षण गर्ने, उनीहरूको लिडरसिप डेभलपमेन्ट गर्ने, युवाहरूलाई खटाउने यो खालको गतिविधि हामी गर्दै गइरहेका थियौँ। र यो बिचमा हामीमा भइरहेको हाम्रो नेपाल स्काउटको सम्पत्तिलाई विगत लामो समयदेखि छड्के आँखाले लगाएर यो सम्पत्तिलाई चाहिँ कब्जा गर्ने, यो सम्पत्तिमा चाहिँ समयमा भाडा नतिर्ने, धम्की दिने, विगतका लिडरसिपहरूलाई धम्क्याउने ओर्ने विगत धेरै लामो समयदेखि यो प्रक्रिया चलिरहेको थियो। त्यसको नेतृत्व दीपक खड्काजीले गर्नुभएको थियो। उहाँ सम्मान्य यसमा साँच्चै भन्नुपर्दा एउटा राज्यको एउटा चाहिँ उपल्लो तहमा बस्नुभएको र राज्यको सामान्य के अरे राज्य मन्त्री समेत भइसक्नु भएको एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिले राज्य के अरे एउटा सार्वजनिक सम्पत्तिलाई संरक्षण गर्नुपर्ने दायित्व उहाँमा रहँदा रहँदै पनि अहिले हामीले जुन ढङ्गले विज्ञप्ति मार्फत भन्यौँ, यहाँको भाडामा लिने, यहाँको सम्पत्तिलाई लिजमा लिने उहाँको जुन प्रक्रियामा अनुसार एउटा उहाँले लिजमा लिनुभयो, तर समय सिद्धिएपछि समय सम्पन्न भइसके पश्चात पनि उहाँले मेरो समय छ भनेर अदालतबाट, सामान्यमा अदालतबाट चाहिँ आदेश लिएर उहाँको समय अवधि केही समय कायम रहेको छ। तर त्यो समयमा रहँदाखेरि अरू हाम्रो सम्पत्ति जो नेपाल स्काउटको सम्पत्ति छ त्यो सम्पत्तिलाई हामीले सुरक्षित गर्ने, संरक्षण गर्ने काम हामीले कन्टिन्यू गरिरहेका थियौँ। र यो बिचमा पनि तपाईँहरूले थाहा पाउनु भएको छ, हामीले यो काम सम्पत्तिको संरक्षण गर्ने, यो खालको लिडरसिपलाई स्थापित गर्ने, यी खालका जति पनि नेपाल स्काउटको सम्पत्तिलाई, देशभरिका सम्पत्तिलाई संरक्षण गर्ने काम गर्दा गर्दै पनि त्यसलाई धेरै चर्के आँखा लगाउने, धेरैचोटि यसलाई आक्रमण गर्ने, यो खालको के अरे काम गर्ने र यहाँको लामो समयदेखि विगत धेरै लामो समयदेखि के अरे हाम्रो यहाँ भाडा तिर्नुपर्ने 3 करोड लगभग 3.5 करोड के अरे रकमहरू बुझाउन बाँकी छ। त्यो रकम समेत बारम्बार हामीले रिक्वेस्ट गर्दाखेरि, हामीले पत्रचार गर्दाखेरि, विभिन्न खालका कुराहरू गर्दाखेरि त्यो सम्पत्ति समेत उहाँ के अरे भाडा समेत अहिलेसम्म नतिरेको र ती कुरा भाडा उठाउँदाखेरि हाम्रा कर्मचारीलाई धम्क्याउने, तर्साउने, थर्काउने काम विगत लामो समयदेखि गरिरहेको स्थिति हो। त्यो कुरालाई हामीले बारम्बार हामीले विगत पनि त्यो के अरे अवैध ढङ्गले, गैरकानुनी ढङ्गले चाहिँ निर्माण गरेका संरचनालाई भत्काउने काम पनि गरेका थियौँ विगत हामीले। त्यो विगतमा गर्दाखेरि पनि यसलाई विभिन्न तहबाट विभिन्न खालको चाहिँ प्रब्लम देखाएर के विभिन्न खालको चाहिँ तरिकाले यसलाई चाहिँ फेरि पनि ढाकछोप गर्ने प्रयत्न बारम्बार हुँदाखेरि पनि हामीले त्यसमा कुनै सम्झौता नगरिकन हाम्रो लिडरसिपले कन्टिन्यू यो सम्पत्तिलाई संरक्षण गर्ने काम गरिरहेका थियौँ। र त्यो कुरालाई देखेर विगतमा पनि हामीलाई हाम्रो लिडरसिपमा हाम्रो कार्य समितिलाई चाहिँ बिचमा विघटन गर्ने र विघटन गरेपछि केही समय त्यसमा चाहिँ अझै कर्मचारीलाई धम्काउने, अझै भाडा नतिर्ने यो काम रेगुलर रूपमा रह्यो। र जब सम्मानित अदालतबाट म पुनर्नियुक्ति भएर आए पश्चात यो सम्पत्तिको संरक्षण गर्ने दायित्व राज्यको हो र त्यसको लिडरसिप मैले नेपाल स्काउटको तर्फबाट मैले लिएको कारणले गर्दाखेरि त्यो सम्पत्ति सुरक्षा गर्नुपर्छ भन्ने एउटा चाहिँ आह्वानसहित हामी देशव्यापी रूपमा चाहिँ सबै संरक्षण हाम्रा जति पनि नेपाली स्काउटको सम्पत्ति छन् तिनीहरूलाई संरक्षण गर्ने र सामान्य खालको भाडाहरूमा रहेका सम्पत्तिहरूलाई चाहिँ कन्ट्याक्ट भङ्ग गर्ने र नयाँ ढङ्गले अगाडि बढ्ने भन्ने जुन अभियान चलाइरहेको थियो त्यो अभियानको एउटा प्रक्रियाको रूपमा यहाँनिर हाम्रो सम्पत्तिलाई चाहिँ अवैध ढङ्गले बनाएको संरचना हामीले भत्काउने काम हिजो हामीले प्रयत्न गरेका थियौँ। त्यो प्रयत्न गर्दाखेरि उहाँहरूकै वास्तवमा साँच्चै भन्नु छ भने एउटा राज्यको पूर्व मन्त्री भइसकेको मान्छेको लिडरसिपमा हाम्रा कर्मचारीलाई धम्काउनलाई सामान्यतया बुझ्नुहोस्, राज्यको के अरे एउटा संरचनामा त्यो खालको गतिविधिमा जहिले पनि मान्छेहरू डोमिनेट गर्ने, डराउने स्थिति बन्थ्यो। तर त्यो प्रयत्न हुँदा पनि हामीले त्यसको सामना गऱ्यौँ। हामी राज्यको सम्पत्ति संरक्षण गर्छौँ, नेपाल स्काउटको सम्पत्तिलाई संरक्षण गर्छौँ भनेर बारम्बार उहाँसँग डिबेट पनि भएको, त्यो ढङ्गले हुँदाहुँदै उहाँसँग विवाद भएको थियो। उहाँ विवाद हुँदाखेरि अनि यहाँनिर के अरे प्रहरी आएर त्यसको चाहिँ के अरे हामी बिचमा चाहिँ दुई पक्ष के अरे विवादको बिचमा हाम्रो चाहिँ रामप्रसाद के अरे भट्टराईजीको जो निर्देशक हुनुहुन्छ उहाँसहितको सहमतिमा म त्यतिखेर थिइनँ, म बाहिर थिएँ, म आउन पाइनँ। तर त्यो बिचमा उहाँहरू बिचमा बसेर प्रहरीसहितको सहमतिमा भोलिपल्ट बरु के अरे छलफल गर्ने र यसलाई अर्को ढङ्गले छलफल गरेर विवादको समाधान गर्ने भन्ने ढङ्गले एउटा खालको सहमति भएर निस्केर गएको। आज एकाएक हाम्रो कार्यालयमा दिउँसै दिनदहाडै एक खालका व्यक्तिहरूलाई पठाएर उहाँकै लिडरसिपमा आएर उहाँ यहाँसम्मको यहाँ भएका विगतमा उहाँले अवैध ढङ्गले राखेका सम्बन्धहरूलाई हामीले तोड्ने काम गर्न खोज्दाखेरि हामीमाथि पर्सनल रूपमा पनि सम्बन्ध विस्तार गर्नका लागि बारम्बार आह्वान गर्ने, उहाँको विभिन्न ढङ्गले भेट्न खोज्ने, विभिन्न ढङ्गले प्रलोभन दिन खोज्ने उहाँको प्रयत्नहरू धेरै थिए। ती कुरालाई हामी के अरे कुनै प्रभाव नगरिकन अगाडि बढ्ने हुँदाखेरि यो सिचुएसन आज आएको छ। आज कार्यालयमा हाम्रा सबै तपाईँले देखिसक्नु भएको छ, हाम्रा नेम प्लेटहरू, हाम्रो कार्यालयको सम्पत्तिहरू तोडफोड गर्ने र चोरेर लानेसम्म काम भएको छ र त्यसको लिडरसिप साँच्चै भन्नु अप्रत्यक्ष रूपमा त्यसको लिडरसिप र प्रत्यक्ष रूपमा त्यसको लिडरसिप खड्का डेभलपमेन्ट प्रणालीले गरेको छ र त्यसको लिडरसिप, त्यसको संरक्षण, त्यसको सञ्चालकको हैसियतले दीपक खड्काले यसको जिम्मा लिनुपर्छ र सार्वजनिक पद धारण गरेको व्यक्तिले यसको जिम्मा लिनुपर्छ। किन सार्वजनिक सम्पत्ति संरक्षण गर्न खोज्दाखेरि हामीमाथि धेरै खालका आक्रमण हुने प्रयत्न भइरहेछन्, धेरै ढङ्गले धम्काउने कामहरू हुँदाखेरि पनि हामीले त्यसलाई सामना गरेर अगाडि बढिरहेको अवस्थामा यो सम्पत्तिको संरक्षण गर्दा आज हाम्रा कर्मचारीमाथि हातपात गर्ने, हाम्रो कार्यालयभित्रमा साँच्चै भन्नु छ नि राज्यको एउटा निकाय वास्तवमा साँच्चै भने राज्यले सुरक्षा प्रदान गर्नुपर्ने र जतिखेरै सुरक्षाको घेराभित्र रहनुपर्ने जुनसुकै निकायहरूमा, त्यसमा पनि हाम्रा चाहिँ राष्ट्रसेवकहरूमाथि हातपात गर्ने काम राज्यकै एउटा निकाय, एउटा जिम्मेवार व्यक्तिहरूले, एउटा चाहिँ पूर्व माननीय भएको, पूर्व मन्त्री भएको मान्छेले आफू एउटा सामान्य लोभको आधारमा, सम्पत्तिको लोभको आधारमा राज्यको सम्पत्ति दोहन गर्ने प्रयत्न जुन ढङ्गले गरेको छ त्यसको सामना हामी देशव्यापी रूपमा गर्छौँ र देशव्यापी रूपमा गर्नको लागि हामीले आजै तपाईँहरूको प्रेस मिट मार्फत हाम्रा स्थानीय कमिटीहरू, हाम्रा जति पनि स्काउट मेम्बर साथीहरू हुनुहुन्छ, जति पनि स्काउट लिडरहरू हुनुहुन्छ र प्रदेश कमिटीहरूलाई सबैलाई यसको विरुद्धमा चाहिँ लाग्नका लागि र देशव्यापी रूपमा यसको आन्दोलनमा अगाडि बढ्नका लागि हामी आह्वान गर्न चाहन्छौँ र यो ढङ्गले अगाडि बढ्ने प्रयत्नका साथ हामी सबैलाई देशव्यापी रूपमा स्काउट मेम्बरहरूलाई र जति पनि सार्वजनिक सम्पत्तिमा सरोकार राख्ने व्यक्तिहरू हुन्छ, राजनीतिक पार्टीहरूलाई, माननीयज्यूहरूलाई, के अरे सम्बन्धित निकायको मन्त्रीज्यूहरूलाई, सम्पूर्ण मन्त्रीज्यूहरू लगायत राज्यका सम्पूर्ण निकायहरूलाई पनि यो सम्पत्तिको सुरक्षाको लागि आह्वान गर्न पनि चाहन्छु।